दर्शकबिन, सहरमा गएर भने कान्छीले जसलाई सागर हुन् भनेकी थिइन्, तर ती सागर रहेनछन्। दर्शकबिन, अब सागर ती होइनन् भने सागर कहाँ छन् त भनेर लास पठाउने ठाउँमा जान्छन् र दर्शकबिन, त्यहाँ भने सागर नामका अर्का व्यक्ति हुन्छन्। तर दर्शकबिन, अब कान्छीले भने सागरलाई खोज्छु भनेर हिँडिरहेकी छन्। अब यता भने ती सागर होइनन् भने दर्शकबिन, कान्छीका दाइले भने को माथि शङ्का छ बहिनी भन त भनेर भन्दा कान्छीले भने पुरानो साउको याद गर्छिन् र दर्शकबिन, उसले गरेको व्यवहारमा भने उनले शङ्का गर्छिन्, उसले नै सागर लुकाएको हुनुपर्छ भनेर। अब भने दर्शकबिन, कान्छीले कसरी सागर भेटाउँछिन् त? अघिल्लो भागमा भने सागरलाई जङ्गलमा लगेर साङ्लोले बाँधेको देखाएको छ। दर्शकबिन, अब आउने भागमा भने कान्छीले प्रहरी चौकी गएर प्रहरीहरूलाई लगेर भने दर्शकबिन, त्यो पुरानो साउको खोज गर्छिन् होलिन् पहिला। र दर्शकबिन, त्यो साउले भने सागरलाई कता लुकाएको छ भन्ने कुरा प्रहरीले सोधेपछि त्यो साउले अवश्य भन्नेछ। दर्शकबिन, अनि भने सागर ठाउँ पुग्नेछिन् कान्छी। अब कान्छीले भने सागरलाई छुटाएर गाउँतिर लिनुपर्छ र दर्शकबिन, पहिले नै सागर मरिसकेका हुन् भन्ने ती गाउँलेलाई भने सागर देखेपछि सबै अचम्मित हुनेछन्। दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एक लाइक गरिदिनु होला। दर्शकबिन, अब आउने भागमा भने सागरलाई हेर्न पाइनेछ।